के भयो भन्दाखेरि अनि त्यो भाइले चाहिँ नि जान्न दिदी जान्न दाइ, हाम्रो त उहाँ यस्तो भयो, त्यो साथी त्यहाँबाट कता गयो गयो भन्यो। अनि भनेपछि अनि हामी पसल यत्तिकै छोडेर अनि हामी भाग्यौँ।
पौडी खेलाउन त भनेर भित्र सामान्य ठाउँमा जुन फेवातालभन्दा अलिकति माथिपट्टिको यो ठाउँमा दर्शकवृन्द उनीहरू आए, तर दुईजना भएर पौडी खेल्न के गएका थिए। उनका साथी दुईजना, बीचमा एकजना साथी जो सोनाम सुवेदी छन्, उनी यहीँ डुबेर उनी यहीँ हराए।
अनि बाबु, जस्तो तपाईँले बचाउने कोसिस गर्नुभयो, यहाँ जुन प्रयास तपाईँले गर्नुभयो यो सराहनीय कार्य छ तपाईँको। त्यस पछाडि चाहिँ के भयो? ऊ डुबेको डुबै भयो कि के भयो?
डुबेको डुबे भन्नाले नि सुरुमा चाहिँ माथि माथि नै थिएँ, अनि मुनि माथि भइरहेको थियो। अनि मैले अलिक झिकेर पनि दिएको समाउ कि समाउ भनेर, अनि कराएको नि हो, कसैले सुनेन, अनि उता गएको।
कस्तो अवस्थामा थियो? डुबेको अवस्था?
यहाँ भाइ चाहिँ एउटा डुबेको अवस्थामा, गोठो परेको अवस्थामा।
निकै गहिरो ठाउँ छ र त्यो?
त्यति धेरै गहिरो पनि छैन, 12 फिट 13 फिटको हाराहारीमा छ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखराको फेवाताल, फेवाताल भन्ने बित्तिकै तपाईँ के सोच्नुहुन्छ? ताल हेर्नका लागि धेरै मानिसहरू यहाँ आउने गर्दछन्। त्यस्तै दर्शकवृन्द पोखरामा अहिले भर्खरै सिद्धिएको एसईको परीक्षा दिएर यतिखेर दुईजना साथी मिलेर फेवातालतिर साइकलमा आए। सोनाम सुवेदी जो पोखरा 5 पर्स्याङमा बस्ने गर्दछन्, उनी सँगसँगै उनको साथी र उनी भएर फेवातालमा आएका दर्शकवृन्द फेवातालमा पौडी खेलाउन त भनेर भित्र सामान्य ठाउँमा जुन फेवातालभन्दा अलिकति माथिपट्टिको यो ठाउँमा दर्शकवृन्द उनीहरू आए, तर दुईजना भएर पौडी खेल्न के गएका थिए। उनका साथी दुईजना, बीचमा एकजना साथी जो सोनाम सुवेदी छन्, उनी यहीँ डुबेर उनी यहीँ हराए। त्यसपछि दर्शकवृन्द उनका साथीले हार गुहार गरेर वरिपरि भएका मानिसहरूलाई बोलाउन गए, गुहार त मागे, तर वरिपरि भएका मानिस आउँदासम्म उनको अत्तो पत्तो भएन। त्यसपछि सशस्त्र प्रहरीको टोली आयो। दर्शकवृन्द गोताखोर टोली आइसकेपछि गोताखोर टोलीले उनलाई त्यहाँबाट निकाल्न त सफल भयो, तर उनी रहेनन्। दर्शकवृन्द भर्खरै एसई दिएर बसेका दुईजना भर्खरका किशोर अवस्थामा प्रवेश गरेका युवा जो एसई दिइसकेपछि जाउन त घुम्न भनेर यता आएका थिए, जुन खपौदी साइडमा आए। यतिखेर हामीलाई हेरेर बस्नुभएका जुन स्कुलहरू छ, स्कुल सँगसँगै महानगरपालिकाको जुन शाखा छ दर्शकवृन्द, शिक्षा शाखा, त्यहाँ पनि हामी अनुरोध गर्न चाहन्छौँ कि विद्यालयमा पढ्दै गरेका विद्यार्थीहरूलाई अब चाहिँ स्विमिङ पनि सिकाउनका लागि अतिरिक्त कोर्स भनेर यो कोर्सलाई राख्न पर्ने स्थिति टड्कारो रूपमा यतिखेर आइरहेको छ। आज हामी तपाईँलाई यही ठाउँमा आएर स्थलगत रिपोर्ट तपाईँहरू बिचमा लिएर प्रस्तुत भएका छौँ। जो उनीसँगै आएका साथी के भन्छन् त हामीसित, उनलाई पनि देखाउनेछौँ। र जुन गोताखोर टोली छ दर्शकवृन्द, गोताखोर टोलीले कसरी त्यहाँबाट निकाल्यो र यहाँको वस्तुस्थिति कस्तो छ, यो विषय तपाईँहरू बिचमा आज हामीले लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो यहाँबाट सुरु हुन्छ।
बाबुहरू चाहिँ वहाँबाट पौडी खेल्ने भएर आयो।
खै थाहै भएन, हामी भर्खर थाहा पाएर चाहिँ हामी दौडेछौँ। म त यहाँ पसलमा थिएँ, भाइले चाहिँ छिटो आउँदा छिटो आउँदा भन्यो, ऊ अगाडि दौड्यौँ, पछाडि पछाडि दौडेको म त।
यी बाबुलाई कसैको नम्बरै थाहा छैन, आफ्नो मोबाइल उहीँ छोडेको कोठामा, नम्बर पनि थाहा छैन।
मैले पनि चार्जमा राखेको पसलमा त्यति छोडेको।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 5 मालेपाटन बस्दै आएका सोनम साथीसँगै यो ठाउँमा आएका थिए र पौडी खेल्ने क्रममा उनी रहेनन् र उनीसँगै आएका अर्का साथी, उहाँको प्राइभेसीलाई ख्याल गर्दै म उहाँको फेस देखाउँदिनँ, मात्र घटनाक्रम कसरी भएको थियो भनेर थोरै जानकारी लिन चाहन्छु। उहाँको साथी हुनुहुन्छ, एउटै साइकलमा दुईजना आउनु भएको थियो। भाइ, यो घटनाक्रम कसरी भयो भनिदिनुहोस् त।
खासमा हामी चाहिँ साइकलमा आएको थियौँ होइन, जस्तै अब हामीले यहाँ कपडा खोल्यौँ अनि हिँडेर उताबाट चाहिँ अलि सानै थियो कि खोला, अनि तरेर चाहिँ उता गयौँ। म चाहिँ छेउमै बसिरहेको थिएँ, तिनी चाहिँ गहिरो नाप्छु भनेर खास गएका हुन्। म नजाऊ भनेको कि आइहाल्छु, गहिरो नाप्छु अनि आइहाल्छु भनेको थिएँ।
अनि हल्का डुबे जस्तो कसा हुन्छ नि त, डुबे जस्तो भएर अनि मैले अझै छेउबाट सानो झिक्रा नि लिएर दिएको कि समाप्छन् कि यदि भनेर गएको होइन, अनि समातेनन्। अनि उताबाट आएँ यता, यताबाट चाहिँ अनि उतामा अङ्कल आन्टीहरूलाई बोलाउनु गएको कोही। अब
जस्तो कति बजीतिर आउनुभएको थियो तपाईँहरू यहाँ
खै अब टाइम त हेरेन,
अन्दाजी?
खै 1 बजी थियो।
ओके। अनि तपाईँहरू साइकल लिएर उहाँ पोखरा मालेपाटनदेखि नै के स्विमिङ नै पौडी नै खेल्नलाई आउनुभएको थियो कि अरू कतै घुम्नलाई?
अनि स्विमिङ पुल नै खेल्छौँ भनेर आएको हो। अनि तिनीहरूले चाहिँ उता जाऊँ भने, मैले चाहिँ यहाँ स्विमिङ पुल आएपछि स्विमिङ पुल खेलेर स्विमिङ पुलमै खेलौँ भन्न खोजेको मैले चाहिँ। त्यो चाहिँ अनि पहिला सुरुमा चाहिँ उता प्याराग्लाइडिङ गर्ने ठाउँ हो नि उता, हो त्यता ल चाहिँ, अनि यता नखेलौँ उता जाऊँ मैले देख्यो भनेर लिएर चाहिँ आएको हो।
अरू मान्छेहरू यहाँ कोही थिएनन्? अनि उहाँ तपाईँ दौडेर गएर माथि दिदीहरूलाई बोलाउनु भयो उहाँ माथि त्यो पसलमा गएर?
बाइकहरू चाहिँ यहीँ थियो, मान्छेहरू त खासै देखेको थिएन। अनि उताबाट आएर अनि बोलाउनु गएको साइकलमा भाग्दै गएर बोलाएर आएको।
अनि बाबु जस्तो तपाईँले बचाउने कोसिस गर्नुभयो, यहाँ जुन प्रयास तपाईँले गर्नुभयो यो सराहनीय कार्य छ तपाईँको। त्यस पछाडि चाहिँ के भयो? ऊ डुबेको डुबै भयो कि के भयो?
डुबेको डुबे भन्नाले नि सुरुमा चाहिँ माथि माथि नै थिएँ, अनि मुनि माथि भइरहेको थियो। अनि मैले अलिक झिक्रा पनि दिएको समाऊ कि समाऊ भनेर, अनि कराएको नि हो, कसैले सुनेन। अनि उता गएको बल्ल।
यो ठाउँमा यसभन्दा अगाडि कहिले आउनु भएको थियो तपाईँहरू?
पहिला आएको थियौँ एकचोटि, अनि पहिला चाहिँ आएर अनि फर्केको।
भनेपछि तपाईँहरू दुवैजनाले एसई दिनुभएको अहिले होइन? सोनमले पनि एसई दिएको।
दिएको तिनले चाहिँ अमरसिंहबाट, मैले बाह्रबाट।
अब यस्तो रिस्क, यस्तो काम कहिल्यै नगर्नु है बाबु,
हुन्छ।
यस्तो ठाउँमा कहिल्यै पनि आउनु हुँदैन र यसरी चाहिँ अभिभावकको अनुमति बिना चाहिँ यसरी हिँड्नु हुँदैन है। अब तपाईँको नाम के हो दिदी?
बच्चा मेरो माया गुरुङ हो, यहीँ व्यवसाय गर्छौँ।
यहीँ व्यवसाय गर्नुहुन्छ? त्यो भाइ चाहिँ दौडेर यहाँ आयो तपाईँहरूबाट?
साइकलमा आयो, साइकलमा ऊ त्यो भाइलाई के भन्यो भने के अरे यसरी हाम्रो साथी दुबईलाई गइदिन पऱ्यो नि बऱ्यो भने उयो भाइलाई।
ए साइकलमै आयो?
अनि भन्दा त्यो भाइले यो पार्किङको भाइलाई तपाईँहरू गइदियो त धीरज भाइ भन्यो। अनि कहाँ के भयो भन्दाखेरि अनि त्यो भाइले चाहिँ नि जान्न दिदी जान्न दाइ, हाम्रो त उहाँ यस्तो भयो, त्यो साथी त्यहाँबाट कता गयो गयो भन्यो। अनि भनेपछि अनि हामी पसल यत्तिकै छोडेर अनि हामी भाग्यौँ। के अरे एकजना दुईजना तिनजना चारजना यो बहिनीसँग पाँचजना भाग्यौँ। अनि जाँदाखेरि त्यहाँ चानो मानो छ क्या है, केही छैन। अनि भाइ कहाँनिर हो भन्दाखेरि त्यहीँनिर देखायो त्यो भाइले। अनि देखाएपछि अनि अझ यो बहिनी र मैले के सोचेँ भने भेटिहाल्ने ठाउँमा रहेछ भने तामाङमा भनेर गयौँ। अनि जाँदाखेरि हामी यतिसम्म पसेँ है, म पसेर केही भेटेन। अनि त्यहाँबाट चालो मालो केही नि भेटेन। केही नभेटेपछि अनि यताबाट अनि अब यतै हाम्रै भाइहरूले फोन गरेर के भएको दिदी किन दौडिनु भएको भन्दाखेरि यस्तो यस्तो भयो भने चाहिँ अनि सबैजना आउनुभयो। त्यहाँबाट प्रहरीहरू पनि आउनुभयो, उहाँको घरलाई नि खबर गरियो। त्यति नै हो हामीले देखेको त। के अरे उहाँ चाहिँ हामी त्यहाँ पुग्ने बेलामा उहाँ चाहिँ हुनुहुन्थेन, त्यो बाबु चाहिँ त्यहाँ चाहिँ थिएन कि।
सशस्त्रले आएर निकाल्नु।
सशस्त्र आएर निकाल्नु भयो, पानी बाहिर चाहिँ हुनुहुन्थेन कि।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाहरू आइ त पुगे समयमा, तर उनलाई जीवित उद्धार गर्न सकिएन र सशस्त्र प्रहरी मालेपाटनबाट गोताखोर टोली आयो असै दिपेन्द्र विष्टको कमान्डमा र उहाँहरूले रेस्क्यु गर्नुभयो। नेपाल प्रहरी पनि यहाँ थियो। सबै दुइटै संयन्त्र मिलेर रेस्क्यु त भयो, निकाल्न त निकालियो तर जीवित निकाल्न सकिएन। म थोरै उहाँहरूसँग कुराकानी गर्छु। नमस्ते। जस्तो तपाईँहरू यहाँ आइपुग्दाखेरिको वस्तुस्थिति अवस्था के थियो?
वस्तुस्थिति हामीलाई जब एउटा कन्ट्रोलबाट खबर भयो कि एउटा व्यक्ति चाहिँ फेवातालको सिरान भागमा चाहिँ हर्पन खोला नजिक चाहिँ एउटा बेपत्ता भएको छ भन्ने हामीलाई खबर प्राप्त भयो। खबर प्राप्त भएको हामी 2 मिनटमा नै, विथिन 2 मिनटमा नै हामी निक्लिरहेको थियौँ हाम्रो के अरे डाइभिङको इक्विपमेन्ट सब लिएर आउँदा। यहाँ आउँदाखेरिमा चाहिँ यहाँको स्थानीय व्यक्ति अब यहाँको जलारी समूहहरू जालहरू निकाल्न आँटिरहनु भएको थियो, तर सक्नु भएको रहेछ। नेपाल प्रहरीको पनि आइसक्नु भएको थियो, सक्नु भएको रहेछ। विथिन हामीले आएको लगभग 5 मिनटभित्रमै हामीले निकालिसक्यौँ।
निकाल्नुभयो। जस्तो गोताखोरको विशेष टिम नै छ कालिकागढमा। गोताखोरको टिमले थुप्रै यस्ता हुने गरेका घटनाहरूमा समयमा कतिलाई जीवित उद्धार गर्छ त कतिलाई जीवित उद्धार गर्न सक्दैन। यो ठाउँमा यस्ता खालका घटनाहरू घटिरहन्छन्, यो कारण के हुनसक्छ? त्यहाँको वस्तुस्थिति अवस्था हेर्दा नि ठाउँ सामान्य जस्तै देखिन्छ।
पहिला त आफ्नो सेफ्टी फर्स्ट हो। आफ्नो बाबा आमा फ्यामिलीले पनि आफ्नो पहिला केयर नगर्दा पनि अब यो अहिले गर्मीको मौसम सुरु, मौसमको अवस्था गर्मी भएको अवस्थामा पौडी खेल्न आउने बालबच्चाको कारणले गर्दा चाहिँ अब पौडी उहाँ चाहिँ आज डुब्नु भएको कारण चाहिँ पौडी खेल्न नआएकै कारणले गर्दा उहाँ चाहिँ अब धेरै त्यति धेरै गहिरो पनि छैन, 12-15 फिट जति गहिरो छ। अब अर्को बच्चा पनि सँगै आएको बच्चा पनि पौडी खेल्न नआउनु रहेछ, उहाँले पनि अब गर्न सक्नु भएन, त्यही कारणले।
ओके, हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद। यहाँहरूको यो सराहनीय कार्य अझ जीवित उद्धार गर्न सक्न पाएको भए बहुत राम्रो हुन्थ्यो। हामी समयमा इन टाइममा आए पनि घटना अगाडि घटिसकेको कारण सूचना हामीलाई ढिलो भयो, यो आशय तपाईँहरूको।
हजुर, हामीलाई घटना चाहिँ हामीलाई घटना अलिक खबर प्राप्त भएको कन्ट्रोल हुँदै आउँदाखेरिमा हामीलाई विदिन आधा घन्टा एक घन्टा नै एक घन्टा जति नै लाग्यो यहाँ आइपुग्दाखेरिमा। हामीलाई चाहिँ 11:14मा तत्कालै खबर गरिदिएको भए हाम्रो टोल फ्री नम्बर हो, त्यसमा चाहिँ खबर गरिदिएको विथिन आएको भए हामी आउँथ्यौँ। हामी अर्को एउटा रेस्क्यु टावर छ माथि, रेस्क्यु टावरले पनि अब नदेखिने ठाउँ भयो, अलिकति माथि नै भएको भएकोले गर्दा अन्त रेस्क्यु टावरले भइदिएको भए विथिन हाम्रो अहिले के अरे बोटबाट मोटर बोटबाट हामी विथिन दुई मिनटमा नै यहाँ आइपुग्थ्यौँ।
हो,
त्यो आउँदाखेरिमा 5 मिनट 2 मिनट 3 मिनटभित्रमा हामीले चाहिँ त्यो बच्चालाई रिकभर गर्नु पाएको भए, निकाल्न पाएको भए विथिन सिपिआर दिएर बाँच्ने सम्भावना हुन्थ्यो।
ओके। जस्तो तपाईँको टोली आयो, तपाईँको कमानमा कतिजना?
हामी अहिले त सातजना छौँ, हामी सबै डिप डाइभर हो अहिले, सबै 7जना डिप डाइभरै आछौँ हामी।
ए ओके ओके। र तपाईँ जानुभयो पानीभित्र होइन?
हजुर हजुर।
शुभ नाम?
मेरो जवान सुमन नेपाली।
ओके। सुमनजी, तपाईँ जाँदाखेरि त्यहाँको वस्तुस्थिति के थियो? खासमा त्यो गहिरो नै ठाउँ हो कि अथवा उनी हिलामा फसे कि खास के भेट्यो त्यहाँ छिर्दा,
त्यहाँभित्र छिर्दाखेरि स्लोप स्लोप थियो, जाँदा जाँदै एक्कासी गहिरो आयो अनि त्यसपछि हिलोमा दबियो अनि त्यस कारणले बाहिर निस्किन सकेनन्। अब पौडी खेल्न नजान्ने मान्छे, त्यही कारणले डुब्यो।
त्यही कारण फस्यो?
हजुर।
जस्तो त्यो माटो चाहिँ के छ?
त्यहाँ दलदले जमिन।
दलदले छ।
हजुर, दलदले जमिन।
तपाईँहरू त अब यो धेरै ठाउँमा रेस्क्युमा डुब्नुहुन्छ तल होइन?
हजुर
यो फेवातालको माटो चाहिँ अथवा फेवातालमा चाहिँ त्यस्तै खालको माटो बढी छ भन्ने कुरा सुनिन्छ हो
हजुर, फेवातालमा प्रायः दलदले जमिन नै छ।
तल?
हजुर, तल दलदले जमिन नै छ।
यो अहिले जुन ठाउँबाट तपाईँले निकाल्नुभयो सोनमलाई, जीवित निकाल्न सकिएन, दुःखको कुरा, त्यो ठाउँ चाहिँ कति मिटर जति गहिराइ होला?
हजुर, 12 देखि 15 फिटसम्म गहिरो।
12-15 फिट छ त्यहाँ।
हजुर,
अनि त्यो शव चाहिँ अथवा चाहिँ सोनमको अवस्था चाहिँ तल भुइँमा कस्तो अवस्थामा, मतलब घोप्टो थियो कि उत्तानो?
घोप्टो अवस्थामा थियो।
घोप्टो अवस्थामा थियो।
हजुर।
हुन्छ, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यो सशस्त्र प्रहरीको गोताखोर टिम हो, स्पेसल टिम छ यहाँ गण्डकी प्रदेश अन्तर्गत। सम्भवतः यो नै डिएमको टिम पहिलो होला र गोताखोरको टोलीले धेरै ठाउँमा रेस्क्यु गर्छ, स्पेसल टिम नै छ। र संयोग के भने अहिले कालिकागढका एसपी तात्कालीन समयमा डिएममै इन्सपेक्टर हुँदा, सम्भवतः 69 सालमा इन्सपेक्टर हुँदाखेरिबाट सुरुवात गरेको, अहिले एसपी भएर आउनु भएको छ सोही गणमा। अपेक्षा गरौँ गोताखोरलाई विशेष प्राथमिकतामा राखेर स्रोत साधनहरू उपलब्ध गराउनु हुनेछ र गोताखोरको टिमलाई फेरि पनि धन्यवाद। दिपेन्द्रजी, धन्यवाद।
हस्, thank you.